गगन थापालाई त्यही सिध्याउन सकिन्छ भनेर उनीहरूले यो चालबाजी अस्ति हामीले त्यही ठाउँबाट छोडेका थियौँ घर दैलो, आज सुरु गर्दा यहीँ हुन्छ, यही ठाउँमा हुन्छ र हामीलाई उनीहरूले यो अवस्था हेर्दाखेरि फलो गरिरहेका थिए। त्यो फलोको बिचमा अब यो टर्नमा आइपुग्यो। टर्निङमा भएपछि सजिलो भयो नि उनीहरूलाई। त्यो टर्निङमा आउँदाखेरि ठ्याक्कै ठ्याक्कै you turn छ त्यहाँ, यसरी आएको बाटो ठ्याक्कै यु टर्नमा घुम्छ, त्यही यु टर्नमा गएर उनीहरूले राखिएको बम त्यसरी पड्काइएको छ। यो नितान्त गगन थापालाई र नेपाली काङ्ग्रेसलाई सिद्ध्याउने हिसाबले नै गरिएको आक्रमण हो। त्यसमा पनि व्यक्तिगत रूपमा उनीहरूको सबभन्दा रिस कसमाथि थियो भन्दाखेरि सिङ्गो चाहिँ नि प्रतिनिधि सभा सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापामाथि लक्षित गरिएको हो र हामीलाई परमेश्वरले त्यो घटनाबाट बाँच्न हाम्रो टिम सफल भएको छ। तर यो निन्दनीय कार्यको घोर भर्सना गर्दै वामपन्थीलाई यो देशका आम नागरिकले पर्सि हुने चुनावमा यिनका परिणाम यसरी दिन्छन्, लज्जास्पद हार हुन्छ र यिनका फेरि चाहिँ नि भोलि त्यही भूमिगत रूपमा चाहिँ नि आउने शैलीमा यिनीहरू जान खोज्दैछन्। देश कसरी कब्जा गर्ने भन्नेको रणनीतिको चाहिँ नि पराकाष्ठा आज बुनपा 2मा गगन थापामाथि गरिएको साङ्घातिक हमला हो।
बम पड्किएपछि उद्धार कसरी भयो?
बम पड्केपछि बम पड्क्यो, त्यहाँ भागाभाग भयो। प्रहरीहरूलाई मैले फोन गरेँ, प्रहरीहरू आइपुगेनन्। प्रहरीहरूको त्यहाँ उपस्थित धेरै समय पछाडि भयो। हामीसँग साथीभाइ बोलाइयो, गाडी बोलाइयो, अनि हामीले गाडीमा चाहिँ नि हाल्दै पठाउँदै गरेर लास्टमा अनि त्यहाँबाट हाम्रो अरू साथीहरू पनि यहाँ आइपुग्यौँ र अरू नेताहरू पनि आइपुग्नु भएको छ।
गाडीमा हालेर यहाँ ल्याउनु तपाईँले हुनुहुन्थ्यो है?
म आफै छु। गाडी दुईवटा गाडीमा मैले अरूलाई पठाएँ, तेस्रो गाडीमा गगन थापालाई मैले आफैले त्यो गाडीमा हालेर, त्यो चाहिँ तेस्रो गाडी चाहिँ मेरो अर्को गाडी नै आइपुगेन। एउटा भाइ त्यहाँ आउँदै गर्दाखेरि भाइ रोक गाडी भनेर त्यो गाडीमा गगन थापालाई अगाडि राखेर अनिखेरि पछाडि हामी चार पाँचजना बसेर अर्को त्यसमा दुईजना घाइते, अर्को अलिकति नर्मल घाइते थियो, त्यो दुईजना पनि त्यही गाडीमा राखेर लास्टको गाडी हामी त्यसरी लिएर आयौँ र बाँकी अरू साथीहरू अनि पछि आउनुभयो। त्यसभन्दा पछाडि आउने साथीहरू पनि दुईजना अहिले भर्खरै थाहा भयो कि उहाँहरू पनि फेरि उहाँहरूलाई पनि त्यो छर्राले भेटेको रहेछ, उहाँहरूलाई पनि अहिले भर्खर हामी त्यहाँ उपचारको लागि भित्र पठाएको।